पर्यटकको प्रमुख गन्तव्यका रूपमा चिनिने प्रदेश नम्बर 3 मा नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन केन्द्र, प्रदेश र स्थानीय सरकार गृह कार्यमा जुटेका छन्। सुगम, सुलभ र सुन्दर मानिने प्रदेश 3ले पर्यटन वर्षलाई सफल बनाउन तीनवटै तहलाई सक्रिय बनाउन लागेको हो। प्रदेश 3 उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयले गरेका पूर्व तयारी भेलामा भ्रमण वर्ष सफल पार्न सबै निकाय क्रियाशील हुनुपर्ने बताइएको छ।
सिङ्गो राष्ट्रले भिजिट वर्ष 2020लाई धेरै महत्त्वका साथ यसलाई ग्रहण गरेको छ, लिएको छ। यदि कुरा यसो हो भने यसलाई सफल पार्नै पर्छ। सफल पार्नको निमित्त समाजको सबै अङ्ग क्रियाशील हुनुपर्छ, अनि मात्रै सफलता प्राप्त गर्न सकिन्छ।
आन्तरिक र बाह्य पर्यटकको मुख्य गन्तव्य प्रदेश नम्बर 3 नै रहेकाले प्रदेश सरकार पर्यटन वर्ष सफल बनाउन क्रियाशील छ। प्रदेश सरकार आवश्यकता अनुसार छलफल गरी बजेट विनियोजनमा पनि लागिसकेको छ।
समृद्धि र सुखी नेपाली र समृद्ध नेपालको जुन महाअभियानमा हामी जुटेका छौँ त्यसलाई सफल पार्ने, त्यो समृद्धिको दिशामा पुग्ने भनेको पर्यटन विकास र कृषि उत्पादनमा वृद्धि हो।
पञ्चवर्षीय योजना अन्तर्गत केन्द्र सरकारले केही वर्षमै वार्षिक 35 लाख पर्यटक नेपाल भित्र्याउने योजना अघि सारेको छ। विदेशी पर्यटकले नेपालमा करिब $45 खर्च गरिरहेको र यसलाई बढाएर $80 पुर्याउने नीति केन्द्र सरकारको रहेको छ।
झन्डै 3% नेपालको जिडिपीमा पर्यटन क्षेत्रको योगदान छ भनिरहेका छौँ। यद्यपि हामीसँग बलियो त्यो चाहिँ तथ्याङ्क प्रणाली छैन, त्यसकारण एक्ज्याक्ट कति हो भन्न सकिँदैन, तर 3% भन्दा माथि नै होला। तर पनि हाम्रो सरकारी डाटा 3% छ। अब हामी यो 5 वर्षको अवधिमा यो 3%बाट 10% पुर्याउँछौँ भन्ने लक्ष्य राखेका छौँ।
भ्रमण वर्ष सफल बनाउन र पर्यटन प्रवर्धनमा तीन सरकारबीच समन्वय जरुरी हुने पनि औँल्याइएको छ। क्यामेरामा अमृत भट्टका साथ शिव अधिकारी यदुवंशी, ललितपुर।